सम्पूर्णमा नमस्कार। म भरत जोशीको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म विशेष गरी धेरै समय पछाडि तपाईहरूमा जोडिने प्रयास गर्दैछु। आज म विशेष एउटा जानकारीमूलक भिडियो ल्याएर तपाईहरूमा प्रस्तुत भएको छु। कृपया तपाईँ मेरो च्यानलमा अर्थात् तपाईँ मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आज मैले यो धान खेती सम्बन्धी एउटा भिडियो लिएर आएको छु। अब नेपालको चाहिँ धान भनेको एउटा प्रमुख खाद्यान्न बाली पनि हो। यहाँका अधिकांश मान्छेहरू चाहिँ धान खेतीतर्फ चाहिँ आकर्षित हुँदै गएका छन्। तराईदेखि उच्च पहाडसम्म धान खेती गर्न सकिन्छ। हाम्रो जुम्लाको 2850 मिटर क्षेत्रफलमा जुम्ली मासी धान खेती गर्न सकिन्छ। त्यसैगरी विभिन्न जातहरू तराई पहाड, उच्च पहाडमा विभिन्न किसिमका जातहरू सिफारिस भएका छन् र त्यो जातहरू हामीले नेपाल सरकारले बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले उन्मोचन गरेका र सिफारिस गरेका बिउका जातहरू लगाउन सक्छौँ। र त्यसैगरी मैले आजको यस भिडियोमा एउटा कुरा मात्रै तपाईहरूलाई जानकारी गराउन लागि म उपस्थित भएको छु। हामीले धान खेती गर्दैछौँ भने अहिलेको यो समय भनेको किसानको खेतमा ब्याट राख्ने बेला हो र सर्वप्रथम हामीले बिउ छनौट गर्दाखेरि ध्यान दिएनौँ भने पछि चाहिँ विभिन्न किसिमका रोगहरू देखा पर्ने र उत्पादन एकदमै कम हुने, उत्पादकत्व घट्ने जस्ता विभिन्न किसिमका समस्याहरू देखा पर्दछन्। त्यसैले हामीले धान खेती गर्दाखेरि बिउ बिजन प्रयोगशालाले परीक्षण गरेका र कुन क्षेत्रमा हामीले धान खेती गर्दैछौँ, कुन क्षेत्रको लागि चाहिँ कुन धान सिफारिस भएको छ त्यो कुरामा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ भने अर्को कुरा बिउ छनौट गर्दाखेरि सर्वप्रथम हामीले एउटा कुरो सिफारिस भएका जातहरू मैले भनिसकेँ। अर्को कुरो भनेको बिउ चाहिँ एकदमै पोटिलो हुनुपर्यो, रोग किरा रहित भएको, अब बेजातका बिउहरू नमिसिएको त्यस्तो किसिमको जात हामीले छनौट गर्नुपर्छ। र हामीले त्योभन्दा राम्रो बिउ, पुष्ट बिउ छान्नको लागि 20 लिटर पानीमा 3 देखि 4 केजी नुन राख्न सक्छौँ र त्यसरी हामीले नुन राख्दाखेरि एउटा कुखुराको अन्डा राख्न सक्छौँ। राखिसकेपछि त्यो अन्डा चाहिँ माथि तैरिन्छ। तैरिसकेपछि हामीले छनौट गरेको बिउलाई चाहिँ त्यो पानीमा डुबाउनु पर्ने हुन्छ र डुबाउँदाखेरि राम्रो चाहिँ गुणस्तरको बिउ, पोटिलो बिउ, उमार शक्ति राम्रो भएको बिउ चाहिँ पिँधमा डुब्छ भने उमार शक्ति कम भएको अलिकति नराम्रो बिउ चाहिँ माथि तैरिने गर्छ। त्यो तैरिएको बिउलाई चाहिँ हामीले हटाउनुपर्छ भने त्यसमा हामीले डुबाइसकेपछि निकालेर 3 देखि 4 पटकसम्म सफा पानीले सफा गरेर शीतल ठाउँमा सुकाउनुपर्छ। त्यति गरिसकेपछि हामीले अर्को कुरा चाहिँ बिउ उपचारमा ध्यान दिनुपर्ने हुन्छ। हामीले डाइथेनियम 45 को पनि प्रयोग गर्न सक्छौँ, बेबिस्टिनको पनि प्रयोग गर्न सक्छौँ। हामीले त्यो बिउ उपचार गर्दाखेरि एउटा कुरा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने हामी कहिले छर्दैछौँ बिउ भन्ने कुरा हुन्छ। हामीले 7-8 दिन पहिला हिले ब्याटको लागि हो भने केही दिन हामीले त्यो बिउलाई भिजाएर त्यसको टुसाहरू निकाल्नको लागि पहिले नै हामीले बिउलाई भिजाएर राख्नुपर्ने हुन्छ भने हामीले छरुवा ब्याडमा चाहिँ छर्दैछौँ भने हामीले तत्कालै उपचार गरेर पनि ब्याडमा बिउ छर्न सक्छौँ। त्यसरी हामीले बिउलाई उपचार गर्नुपर्ने हुन्छ। त्यो उपचार गर्दा अब बिउ चाहिँ कति लाग्छ खेतमा भन्ने कुरा पनि जानकारी गराइहालौँ। अब हाइब्रिड बिउ रोप्दै हुनुहुन्छ भने 700 देखि 800 ग्राम प्रति रोपनी लाग्छ भने हामीले उन्नत जातका बिउहरू चाहिँ 2.5 केजी प्रति रोपनीका दरले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हामीले धान रोप्दाखेरि पनि अनिवार्य रूपमा प्रति रोपनी 1 केजीका दरले जिङ्कको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले प्रायःजसो बजारमा किन्न जाँदाखेरि एक प्याकेट 1 केजीको हुन्छ, त्यसमा भनेको कोही कोही प्याकेटमा 8% हुन्छ भने कोही कोहीमा चाहिँ 20% हुन्छ। त्यो 20% हामीले के हो भने 1 केजीमा 1000 ग्राम हुन्छ, 1000 ग्राम किन्दाखेरि त्यसमा भनेको 200 ग्राम जिङ्कको मात्रा हुन्छ। 20% भनेको त्यो हामीले त्यसरी बुझ्नुपर्छ। यदि हामीले 8%को 1 केजीको प्याकेट किन्दैछौँ भने त्यसमा हुने भनेको जिङ्कको मात्रा 80 ग्राम मात्रै हो। त्यो कुरामा हामीले ध्यान नदिएपछि हामीले 1 केजी किनेर ल्याएको थियो, अब प्रयोग गर्यो, धानमा फेरि पनि रोग लाग्यो भन्ने खालका कुराहरू पनि आउँछन्। त्यो कारणले हामीले कतिपयले यो कुराको ज्ञान नहुँदा पनि पछि समस्याहरू भोग्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरामा पनि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा मैले देख्छु भन्दै अब आजलाई मैले तपाईँहरूलाई यो सामान्य जानकारी गराउने प्रयास गरेँ। अब भिडियोलाई कस्तो लाग्छ, यदि भिडियो राम्रो लाग्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ, ताकि धेरै धेरैजनासँग चाहिँ यो भिडियो चाहिँ पुग्न मद्दत हुनेछ भन्दै अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार।